हेलो गाइज, हामी अहिले पाँचजना शीतल पोखरीबाट रुकुम खलङ्गा जाँदैछौँ, मुसिकोट खलङ्गा। यो बाइक यहाँ डोर्याएर लगाएको छौँ। अब ट्राफिक नियमको पालना गर्दैछौँ हामीहरू चाहिँ, होइन? यस्तो छ हालत।
हालत अनि सात
साथीहरूको यो चाहिँ सात दिया भन्छ अरे क्या। अब दुइटा लाखले बाइकमा पठाउनु पनि मिलेन, त्यही भएर यो बिग्रिएको छ भन्ने नसोच्नु फेरि, यो एकदम चकाचक चलिरहेछ होइन। त्यो भए अब त्यस्तो गाह्रो भयो भए त अब डोर्याएर धकलेर लग्थ्यौँ होला। एकदम राम्रो चलिरहेछ यो बाइक चाहिँ। यो हाम्रो ड्राइभर उहाँ हुनुहुन्छ बसन्त सर, ड्राइभर राइडर भनौँ त, राइडर।
ड्राइभर अन्त ड्राइभर
अब बाइकै चलाउनु नजान्ने मान्छेलाई राइडर भन्ने कुरै भएन, ड्राइभर भन्ने हो होइन।
यो भिडियो पोस्ट नगर्नु यार, यस्तो भनेर त नगर्नु यार।
त्यही भएर
तर अगाडि बसेर भिडियो बनाएर राम्रो
यस्तो चाहिँ झमेला। अब राइडर भए त घुराएर लग्थ्यो होला, ड्राइभर भएर नै यसरी डोर्याइरहेछ होइन। यस्तो छ,
गइरहेको खालि
आफ्नो आफ्नो स्किल देखाइरहेछन् केटाहरूले। अब यहाँनिर पानीमाथि पनि त्यस्तै गरी डोर्याउँछन्।
माथिबाट हिँड्नै पर्छ नि त, माथिबाट माथिबाट माथिबाट
माथिबाट हिँड्नु भनिरहन्। यहाँ बाटो रहेछ, साइडबाट बाटो रहेछ, पुरै पानी भइरहेको छ, यहाँबाट हिँड्न पठाउनुहुन्थ्यो। यस्तो छ हालत। बाइक बिग्रिएको छैन है, बिग्रिएको छ भन्ने नसोच्नु होला। त्यो बाइक बिग्रिया भए त त्यहाँ ग्यारेजमा बनाउँथ्यो।
हिलो
धकल दिनुपर्छ ड्राइभर सर।
हजुर हजुर,
अँ भन्छ नि नानीहरूले
हामी आइपुग्यो दाइ, यहाँबाट हिँडिसक्यो।
होइन। यस्तो छ हालत। त्यही भएर
ए ल ल दाइ, होइन भएन
बाइक बिग्रिएको छैन गाइज। यदि बाइक बिग्रिएको थियो भने चाहिँ यसरी स्टार्ट हुँदैन थियो। यो हल्का ठाडो पऱ्यो, बाटो उकालो पऱ्यो, त्यही भएर। ओ ड्राइभर मर्लाई, राइडर भए त के मर्थ्यो र। यस्तो छ हालत। बाइक के भएको छैन।
बसन्ते 10वटा 10चोटि जिरो हान्छु, कति रुपियाँ दिने?
अर्को फेरि जिरो हान्छ, जिरो हान्छु भने अब थुत्न फेरि।
10चोटि हान्छु, धेरै पनि हान्दिनँ।
के कस्तो गरेर आएको जानु। अनि स्किल देखायो भने होला त्यसले। स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ, के गरे?
ओए बाइक त पिचमा भन्दा पनि नाली नाली कुदाउनु पर्छ, राम्रो हुन्छ अरे त्यो त। ओ यस्तो गरौँ ल, बसौँ त सबै। अब नियम उल्लङ्घन गर्नै पर्ने भयो। मिचु बस।